Everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि मैले चाहिँ आफ्टर लङ टाइम पछि भ्लग गर्दैछु लङ। अनि मैले चाहिँ यो सर्ट भिडियोहरू मात्रै हालेको थिएँ। अनि त्यही हो, आज चाहिँ हो सन्डे, अनि दिदीहरूसँग घुम्न जान लागेको। अनि म चाहिँ यहाँ स्टेसन अगाडि दिदीहरूलाई कुर्दैछु। दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ अरे बाटोमा। अनि हामी र दिदीहरू अलिक टाढा हो नि त बस्ने, अलिक टाढा भन्दा पनि धेरै टाढा छ। अनि दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि दिदीले चाहिँ मलाई 8:30 बजेतिर अनि 9 बजीतिर गएर बस ल भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ आएर बसिरहेको छु। अनि के कस्तो हुन्छ, हामी कता जान्छौँ देखाउनेवाला छु, हेरेर इन्जोय गरिदिनु होला है त। एकछिनपछि भेटौँ ल। दिदीहरू आइपुगेपछि अनि घुम्ने ठाउँमा पुगेपछि है त। म चाहिँ यहाँ ओरियो बिस्कुट खाँदैछु, केही खाएको छैन नि त, बिहान पानी खाएर आएको। लास्ट हावा चल्यो यहाँ चाहिँ। अनि जाडो नि बढिसक्यो के हेर्नु त, यस्तो कपाल त पुरै उडा। त्यही हो, म चाहिँ त्यही भएर आएकै, कति ठुलो ज्याकेट लगाएको भन्नुहुन्छ होला, तर जाडो बढिसकेको छ यहाँ चाहिँ ह्वात्तै। यस्तो हावा चलिरहेको छ, मैले टोपी ल्याएको छैन। बिस्कुट खामै त अब। हामी गाडीमा जाँदैछौँ। जापानमा बाहिर हामी चाहिँ ठाउँमा आइपुग्यौँ।
डाँडा एउटा इता ए इता।
आमामामा,
झ्याल खोल्यो भने देखिन्थ्यो कि तुरन्त
ए झ्याल खोल्न मिल्दैन
झ्याल खोल्न मिल्दैन अरे।
मिल्दैन। ए ऊ बाका मे मे
ए
बाख्रा हो यो?
बाख्रा हो कि के हो?
ए बाख्रा जस्तै रहेछ त हौ।
ऊ देख्यो? ए
वाउ,
ए है
जापानको बाख्रा। यी ठुलो हो सिङ त, भैँसीको भन्नु जस्तै फर्केको,
मे मे
पुरै खसीहरू रहेछ।
गाडी धेरै भएर चाहिँ धेरै बेर रोक्नु भएन कि। हुन त कसले के भन्छ र भन्न त जोस कि देखिने।
लेख्नु हिँड्नु नत्र
वाउ,
मजा
के हो र यस्तो? आमामा, भालु?
भालु।
ए भालु,
आमामा कति धेरै हो, 1 2 3 4 5।
ऊ ए आउँदा नि ऊ अर्को कालो भालु हेर्नुहोस् त, सुतेको नुलेको भालु।
आमामा, यहीँ देख्न पाएँ त रियल।
के साह्रो त्यहाँको चाहिँ
ए यहीँ गाडी नि झन्।
के त्यहाँ आउन्न है।
ए कति ठुलो भालु हेर्नु त। ए भिडियो गर है दिया।
वा, भिडियो गरेको के मेमोरी हुन्छ त्यो त यहीँ त्यही।
ऊ खानेकुरा दिएर हेर्न खाइरहेछ। ऊ ऊ साँच्चा ऊ कुमा चाल्ने ऊ कुमा चाल्ने
गयो नि।
कत्रो ठुलो हुने रहेछ है भालु त। ह्या मान्छेलाई किन
यता हेर त, के अरे हाम्रो मेरो के ठुलो ठुलो बाजे भालुसँग लडेको अरे पहिला जमानामा। भन्छन् के अरे है।
नेपालीहरू त लड्छ।
अँ त्यो आउँदाखेरि अनि के अरे बाटोमा भालुले चिथान लाएर लडेको अरे भन्थ्यो अरे।
बाई बाई भालु।
बाई बाई गर्नुहोस् छिटो।
आमामामामामा हावा त
है कस्तो हावा चलेको।
किन त्यो
कति ठुलो ए,
लाइन है।
कस्तो मुला रहेछ। यता एकछिन रोक्यो भने पछि अर्को गाडी आइदिइहाल्छ।
किन त्यो गाडी त घुमेको घुमेको गरेको त त्यही।
चलिरहेको छ भनेर।
अनि यता यता ए
देखा होइन, अनि राम्रो ढाल्दैन त नि, च्याप च्याप समातेर।
जुम गरेर खिच्नुपर्छ कि।
के हो? लाइन कति धेरै लाइन।
यहाँबाट अलिकति यसो घुमेर उता पनि लाइन छ
है अझ नि छ
यहाँबाट यसो घुमेर त्यहाँ तल
पानी बिच बिचमा कताबाट आयो होला यो पानी? हामी हो वहाँबाट आएको है,
यो लाइन कहाँसम्म जानु, त्यहाँसम्म जानु मिल्ने।
तलबाट नि आउँदैछ।
लाइन यता र यता दुईतिरबाट देखिन्छ कि।
ठाउँ चेन्ज गरायो।
ए ठाउँ त्यहाँ त होइन, लाइनको ठाउँ चेन्ज हुने हो।
हेर त कति धेरै गाडी, आमामामा लाइन छ लाइन। कान्छी गैडा हो त्यो त।
ऊ त्यहाँ गैँडा हो कि के हो पनि? गैँडा है, सानो बच्चा।
नमिलेर त्यो लाइनतिर यता मृग पठाइदिनु पर्ने।
अलि रमाइलो हुन्थ्यो हामीलाई।
चिग्रिकै पारिहाल्थ्यो
त्यो उसतिर के लेकतिर हुन्छ नि यस्तो डाँडाहरू के है, त्यस्तै के पुरै
अस्ति आउँदाखेरि ठ्याक्कै बच्चा पाएन एकजनाले, हामीले हेर्दा हेर्दै नै बच्चा पाएको कि
है।
ए है।
ए मृग
मृगले। हेर्दा हेर्दै बच्चा पाएको।
नेपालतिरको भाइब्स आइरहेको। जेब्रा, वाउ दुईटा रहेछ।
त्यो
सिङ हेर्नु न कस्तो है, त्यो पुरानो कस्तो राम्रो देखियो कि त्यो लेकतिर हुन्छ नि डाँडाहरू सम्म, त्यो खुइले डाँडाहरू घाममा
कस्तो मजाले बसेको त।
त्यो जाडो मजाले घाम तापेर बसेको
मजाले।
है के है यो कति राम्रो सानो हेर्नु न सिङ।
क्या।
उतातिरको चाहिँ च्याङ उस रहेछ
त्यही पनि
है।
क्या हो, चम्री गाई जस्तो रहेछ क्या हो। कस्तो राम्रो है आमा, कस्तो मजाले आएको कि उस भिडियो नि हेर्नु न कति क्लियर आयो घाममा।
गइहाल्यो। बुलडग ए
बाइसन
वाउ,
बाइसन,
बाइसन
यो
के अरे
बाइसन
बाइसन होइन, अमेरिकन बाइसन।
है, कस्तो टाउको ए मिति छ पुरा है।
यो त एकदम चुहे हुन्छ भन्छ कि है। यसले त गाडीलाई एक हान्दै हान्दा चेराइदिन्छ होला है।
है।
कस्तो
त्यो गाडी उता साइड साइडमा रोकेर हामीले देखेनौँ कि के हो र यस्तो।
ए टाउको
यहाँ यसले त टाउको भारी भयो होला है,
मिते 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 वा वा मिते चाचा ए है
साँडे गोरु जस्तो।
पानी खाने ढेक्कै
हाजिमे तिमी त गरे ए त्यो त कत्रो ठुलो त
घन्टा के रहेछ।
त्यही त नि, उता हेर्नु न, उता उता
कस्तो गर्नु पर्यो। ऊ बच्चा नि रहेछ आँखा त्यहाँ।
कति रमाएको हेर नि कान्छी कान्छी।
मिते है।
जम्मैको टाउको चाहिँ ठुलै हुने रहेछ है जात। बुढो भइसक्यो बिचरा यार।
वाउ कति ठुलो ये भगवान्,
अमेरिकातिर त कुनै कुनै बेला त्यो डुवर्स गाडी बाटोमै लाइन लाएर हिँडिरहेको हुन्छ नि है।
आउँछ
यिनीहरू त बानी भयो होला नि त सँगै बस।
कस्तो राम्रो डाँडाहरू के छ।
फेरि यो अर्कै जात रहेछ है।
हेर्दै हरामी छ यो
के हो यो यस्तो फेरि
त, हेर्दै कस्तो हरामी छ।
ए सीमाउमा साथी हो।
कस्तो डाँडाहरू के आमामा छ,
ढुङ्गा पनि हेर्नु न कस्तो नेचुरल तरिकाले राखिदिएको है।
त्यही त है।
राखेको हो कि यत्तिकै भएकै हो यो?
भएकै ढुङ्गाहरू कुनै राख्यो होला,
राखेको
कस्तो राम्रो के ढुङ्गाहरू हेर्नु त आमामा।
मृगहरू राख्नलाई बस्नलाई होला राखेको।
अस्ति एकजनाले बच्चा पाएको थियो ठ्याक्कै यहीँनिर पाएको
यो रौँ पनि कस्तो खालको हुन्छ
है, बँदेल बँदेल जस्तो कि
नानी सिक्नु पऱ्यो त्यहाँको है।
अनि रुखहरू पनि गाउँमा लाग्यो, यहाँको रुखहरू
वाउ कस्तो राम्रो के आमामा। आजको भिडियो त 1 घन्टाको भन्दा बढी।
Elephant, elephant,
यता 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 पो रहेछ त।
elephant, elephant.
अहिले पछि उताबाट देख्छ होला। अझ यहाँ बाहिर गएर जान फोटो खिच्न पाएँ झन् कति राम्रो देखिन्थ्यो।
आजको राइनो मिटे
छ
ऊ साई म
कस्तो मिलेर बसेको है आमामा छ।
घाँस खाने जनावरलाई एकातिर, मासु एकातिर।
मासु खानेलाई
फेरि एकै ठाउँमा राखिदियो भने तिनीहरूलाई खाइदिएला नि, तिनीहरूले फेरि खाइदिन्छ नि।
खाइदिन्छ। ऊ हेर्नुहोस् त गैँडा।
नेपालमा त लाफै मात्रै हुन्छ
त्यही त
लाखु अनि चराइ मात्रै कि त्यस्तो चरा चुरुङ्गी मात्रै धेरै।
चरा अनि यो मृगहरू मात्रै धेरै।
अस्ति काठमाडौँकोमा गएको हामी आउने बेलामा त्यो बाबुलाई देखाउनु भने त्यही चराइ मात्रै थियो धेरै।
हामीले गएको चरा मात्रै थियो।
केही छैन जो।
गैडा
100 रुपियाँ,
हजुर ए 100 रुपियाँमा छ है नेपालमा है।
100 रुपियाँ हुन्छ, 400 रुपियाँ रहेछ।
एक सिँगे गैँडा भन्थ्यो, यो एक सिँगे हो कि दुई?
यो दुई सिङ्गे हो,
यो अफ्रिकन हो है।
हाई
एक सिङ्गे त नेपालमा मात्र हो कि?
कछु मादा यो, कछु मादा, कछु होइन गैँडा।
こっち。どこ行った？
गैँडै गैँडै
ここダメ、ここ。
कोको है छाला कति बाक्लो के है।
है
त्यही त
कुकर पग्लेला छाला नपग्लेला
त्यही त नि, त्यही भएर पहिला पहिला बन्दुक हाले नि छिर्दैन गैँडालाई भन्थे कि।
बन्दुकले हाने छिर्दैन भन्छ कि। नेपालको त अझ यो गैँडाको त उस हुन्छ नि त, यसको त चिका हुने के अरे कस्तो के
के
यसो लेयर लेयर जस्तो।
यहाँ चाहिँ त्यस्तो नहुने
कस्तो त्यो डाँडामा हेर्नु कस्तो मजाले बसेको। ओ my God.
अहिलेको 100 रुपियाँ यो 50 रुपियाँ।
これこれ。どこ行った？
मऱ्यो कि।
後で見るよ。ちょっと待ってね。कलर सलर नलाउने झन् पुरानो देखिने
अँ हो, कलर लाउने चलन त हालसालै आएको त हो,
है।
空返して。
10-15 वर्ष त भयो होला।
पोखरातिर त जम्मैको घरमा त्यो के अरे ढुङ्गा
ढुङ्गा ढुङ्गा अनि
के मार्बल ओछ्या छ, यस्तो हो बाहिरैबाटै मार्बल ओछ्या छ। अनि
हो राम्रो छ,
पोखरातिर त त्यही त नि, घरहरू हेर्दै हिँड्दा चाहिँ रमाइलो लाग्छ।
रमाइलो है।
भित्रभित्र राम्रो क्या, सफा पनि राम्रो पनि घरहरू पनि। अब
काठमाडौँमा खासै त्यस्तो भन्ने नि
こっち行く。
行くよ。
सोचिएको उसलाई सोचिएको सोचिएको भइसक्यो, कतिखेर जाउँ भइसक्यो।
今から行くよ。
आजको नानी गाहरू सारा जहाँ आची नानी गाहरू
見てこっちにはなんかあるよ。
こっち行く。
इभेन्ट यहाँ आउनुहोस् त, इभेन्ट रहेछ नि त उता।
फेरि उफ्रिनुहोस् त एकचोटि।
どうかな？
यहाँ राखिराखेको
さちゃん、はい、さっきの返して。うん？ダメダメやつ返して。
कपाल चाहिँ पृथ्वी नारायण शाहको जस्तो भयो के अरे राजाको जस्तो।
ダメダメダメダメ。さ らし。手を出の？
सारा च्याङ ओ दिदीको दिनुहोस्
なな。あら。
न न
え？
केही दुख्यो होला, के होला त,
त्यो जहिले त्यत्तिकै हुन्छ,
यस्तै हो यो हात्ती त।
जहिले त्यत्तिकै बस्यो
हल्लिराखेर।
जापानिज हात्ती होला।
お、
ऊ
ऊ आयो,
あ、かわ
आकाचा आकाचा
बच्चा आयो।
いい。かわいい。かわいい、かわいい。
याहो भन्नुहोस् ल। ऊ किता किता किता
गाडीमा आएर
ऊ
याको याको इभेन्ट याको याको इभेन्ट
उकालिदिने त होइन गाडीको हेड चलाउनु त गइरहेको छ, किन ए बसेको हो,
これ、あれ。
इभेन्ट
केही गर्छु कि भनेर
अँ त्यस्तै हो,
याको
これ、これ。
बाटो काट्ने
やこ。
मिमी चिच्चा
फेरि गयो भने
ハロー、ハロー、ハロー。
ओएता भन्ने ठाउँ।
नजाने हो अन्त उता उता।
तर यिनीहरू त के पानीमा खेल्न पाए झन् अझ कति खुसी हुन्छ है।
वा इभेन्ट आयो इभेन्ट।
बाटो छेकिदियो है अब त्यो गाडीलाई।
ए अलिक सानो है, बच्चाहरू हो कि
ऊ कुरुमा कुरुमा
ए त्यो गाडी आएपछि खाना आएको उनीहरू
के हो
ए कति जानेको है।
ठक्क पोजिसनमा बस्यो दुईजना भिरतिर।
है।
त्यो गाडीबाट दिन्छ।
ए ए यो गाडीले खानेकुरा दिने हो।
गाडीमा भएको मान्छेहरूले खानेकुरा दिने क्या।
ऊ आएको छैन
いいな、
ए
आयो।
ねえ、乗り たか った。
ऊ गयो त्यो अर्को नि
ऊ हाम्मा गरेको, हाम्मा वा सुनले हाम्मा गरेको।
いいな。うん。
त्यो अघि गाडी आउनलाई रहेछ के अरे टाउको हल्ला हल्ला गरे
まだかなって言ってんじゃん。
मिते कस्तो मजाले। ए
ऊ त्यो उसबाट छिराइदिँदो रहेछ क्या ऊ।
गाजरहरू छिराइदिएको छ।
त्यति सानो पनि टिप्ने हेर्नु न है।
ल ल खाइसक्यो खाइसक्यो। हेर उ त्यहाँ ऊ इभेन्ट देख्यौ, इभेन्ट हो त्यो ठुलो।
落とすなよそこに。わかった。
どうしてない？
吹いたりするんじゃない。じゃあ。अब
अब जिराफ।
बाई गरिदिनु इभेन्टलाई। सो सो ऊ
यिनीहरूले झारिदिएको झन् यिनीहरूले खाने।
Go away. Wait, go.
मिते सज्जा वर
जिराफ के रहेछ यो, के रहेछ यो,
जिराफ भन्नुहोस्, गाई होइन जिराफ।
के हो?
尻尾髪みたい。
कपालै कस्तो के अरे पुच्छर नै कस्तो गर्ने रहेछ है।
パパ動画撮ってる？
ओरे कमी।
डोका त मिरु धक्के
तर आज त घाम पनि लाग्यो है।
वेदर चाहिँ एकदम पर्फेक्ट भयो क्या,
अँ राम्रो।
त्यही त।
जाडो गर्मी पनि।
कस्तो भएको यो त, आमा
किन
त्यो आयो डरायो।
छटपटेको।
डरायो होला कि ऊ भाग्यो नि त।
उ त्यो चाहिँ हेर्दै डर लाग्दो।
अँ ऊ त्यो
यो बल्ल बाघ जस्तो छ है।
अँ त्यो छ बरु बाघ जस्तो, यो अलिक छैन।
अर्को चाहिँ बाघ आयो बाघ भन्नु भयो।
हेर्नुहोस् त साँच्चै डरायो।
मिते ओनिको चाँडो हो।
ए हड्डी राखेको, हड्डी राखेको।
त्यो तलको के खाइरह है, हड्डी ठुलो हड्डी राखेको सिँगै छ जस्तो लाग्यो।
ए त्यो एउटाले खाइराखे, यिनीहरूलाई खान नदिएको होला कि त्यसले।
त्यो साँडै होला नि अलि।
ऊ त्यो चाहिँ हेर्दै अलिकति ठुलो पनि छ है।
अँ है, कत्रो ठुलो रहेछ त त्यो। त्यो अलि है। ऊ हेर्नुहोस् त बाघ। ए
ऊ त पुरा शिकार मोडमा बस्यो क्या लुकेर,
यसलाई हेप्ने रहेछ है सबैले, यो अलि सानो हो।
हड्डी ठुलै दिएर रहेछ
हेर्नु त सिंह गाईको खुट्टै जस्तो छ
है।
यहाँ त त्यो गाडी त लास्टै खतरा फोहोर धोत्रो भएको छ यहाँ त।
ऊ गयो गयो, ऊ भागेको हेर्नु।
तर बिचरा यति सानो राखिदिएको हेर्नु ल ठाउँ।
कुर्ची त तल तल।
अर्कै जातको रहेछ है। यो साउदी कतार दिशा चाहिँ यति गर्ने रहेछ है यो त जम्मा। साउदी कतारतिर त एकदम खान्छ नि यस्तो मासु।
है
ऊ त्यो के हो अगाडिको हेर्नु त कति ठुलो हो त्यो, प्याक्क भएर बसेको त्यो नि बा
यही हो सेम,
हो र, यही हो।
यही हो।
त्यो कस्तो गरेर बस्दाखेरि अर्कै देखिआएको कि।
रौँ काट्ने रहेछ कि एउटाको त रौँ छैन त।
बुढो भएर चिलायो आयो। हेलो भन।
होइन, काटेको होला नि, तल तल त रौँ लाग्दैछ।
त्यो हजुर हजुर बिचमा त फेरि उसै नचाहिने जस्तो कि है,
खाल्टो है।
है
मान्छे बसेर बस्नलाई।
अँ मान्छे बसेर है ठ्याक्क अडिने कि है।
यो चुच्चोले एक हान्यो भने त
है,
वाउ है।
भुँडी छिर्छ यार। एउटा
एउटाको सिङ भाँच्यो कि क्या,
ए अँ त नि एउटाको भाँचिएछ बिचरा।
युनिकर्न रहेछ।
मिति मिति साँच्चै।
ए है
चुच्चो क्या,
वा है खतरा यहाँ
दुईटाको न रहेछ क्या सिङ त।
कस्तो हुन्छ है जनावरहरू है।
है।
आउनुहोस् यी, आउनुहोस् त माइजू, माइजू यता आउनुहोस् यता।
सिङले हान्ने
इ इ इ इ उ उ
बिचरा त्यो सिङ भाँचेकोलाई त कस्तो मर्नु र बाँच्नु भइरहेको छ।
इज्जत गएको
हो कि है। यो अब नि कस्तो पनि हो है यो ऊँट पनि यहाँ बिचमा एउटै मात्रै हो कि हो भाइ, यसको त
वा यसको त है। अँ त नि
है।
जातै के के हो, बिचमा रहेको
अँ कस्तो बिचमा एउटा युनिकर्न जस्तो लाग्यो,
अँ है राजा रहेछ क्या यो एउटा सिंह त।
यो सिरपेच लाएर बसेको
सुँगुर
एउटै हो र यसको सिङ होला बिचमा है।
त्यो ठ्याक्कै बिचमा छ।
त्यो एउटै भयो।
अँ
यता हेर, सिधा यता हेर्दै हुन्थ्यो।
हो एउटै रहेछ। यता यता हेरे, जुम गरेर गरेको।
बाल छैन मलाई।
उनीहरू पनि के होला है, अब जरायो पनि सबै यिनीहरूकै फ्यामिली त हो नि होइन, उस्तो उस्तै हो साइजहरू ठुलो सानो कस्तो फरक, कसरी चेन्ज हुँदै आउने होला के हो।
पानीको रुवा रहेछ त्यो त।
बाजे बस्नु पर्छ यहाँ माथि।
है ज्यामा त्यही त।
यहाँ ट्याक्क लाग्यो कि। ओइ।
फुटबल ग्राउन्ड जस्तै हो।
あ、猿はそんなかある。今からそこ歩いていける。
सारू मिनी को
सकिएछ वारी।
बेबी को
ウサギも
कति छिटो हिँडेको?
बाहिर यहाँ माथि चढाइदिएन एकैछिन।
कस्तो राम्रो देखेको यता। यता हेर्नुहोस् कान्छी सारा, यता यता
じゃ
ल बस तिमीहरू दुईजना दिदी बहिनीको फोटो खिचिदिन्छु। जाडो हुँदो रहेछ हौ।
है।
म चाहिँ इन्जोय गरिरहेको छु म।
हो हो मिते साथी।
パパ餌あげた。
खस्यो।
リスザルどこにおるん？待って。
आफैले खिच्ने रे ल।
उता नजा है, अगाडि फेरि आउँछ।
देखेकै होइन।
来てるよ、来てるよ、こっちこっち。
ए अँ ए ए
ए ए ए
हात खाइदिएला फेरि।
ちょっと待って。ああ、待って待って、危ない。待って、これ。あっち行こう。
यहाँबाट निस्किँदैछौँ। यो ठाउँको नाम चाहिँ हो ओइदा है। के हो मैले बिर्सेँ भन्ने यहाँ।
みんなもいたな。
अब मान्छेहरूको भिड, आमामामा कति यो भिड, कस्तो बजारै छ। आमामामा ब्रेडहरू रहेछ, कति ठुलो है।
रक साल्ट
मलाई ब्रेडहरू हो।
बिरे नुनहरू कालो र पिङ्क। यो कालो नुन, यस्तो कालो नुन,
के हो यो? टिमुर हो ए के अरे त्यही नुन, बिरे नुन,
नुन कालो नुन। के हो यो त हिमालयन हो भने त पाकिस्तान, यो त पाकिस्तानबाट आउने रहेछ।
हिमालयन रक स्टार भनेर लेखेको
सही छ नुन भयो।
छ। लादिनँ म त।
यो त खास उता अब लाँदाखेरि गिफ्टहरू बोकेर जाँदाखेरि यो लिएर जाने हो, त्यसको लागि हो कि यिनीहरू यो सामानहरू राखेको।
ए अँ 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 त्यही पनि हेरौँ न।
हेर्ने हेर्न त के भयो र, मन पऱ्यो आफूले ल्याएर खायो भने।
कपालहरू काठको होला हो।
अँ
र त यत्रो पर्स चाहिँ कति महँगो।
ह्यान्डमेड हो कि यो त्यो यहीँ बन्द गरेर कि उनीहरू
त्यही त,
नेपालको जस्तो
त्यही त,
ब्यागदेखि ब्याग।
300को रहेछ। सबै यहाँ चाहिँ तिलको परिकारहरू रहेछ। यो चाहिँ रामेन खानाको। साकुराको खाएन?
यसले त मोमो मात्रै हो
ए यो खाना रे।
मन पर्छ।
कस्तो राम्रो देखेको है यो काँस हो कि के हो?
गाडीहरू पनि धेरै भयो।
ठुलो कि के हो?
बादल
यो मैदान हेर्नु
वा कति हरियो हेर त।
कस्तो राम्रो देखेको।
ए
सक्दैन चट्ट भेट्न पहिलो वसन्तको नयाँ कोपिला उम्लिन है चट्ट। फोटोहरू नि खिच्दो रहेछ है। आमामा पुरै सेतै छ त। यहाँबाट जाने रहेछ।
यो समात न एकछिन, कति चिसो हो है।
वाउ दामी देखेको।
यो सबै तल समुद्र थियो होला के।
कति चिसो हावा आएको र आमा कस्तो राम्रो देखेको। आमामा चिसो सामुई देश नै कस्तो उज्यालो देखेको अनुहारमा फोटो खिच्न त राम्रो आउँदो रहेछ। साकुरा आउँदैन क्या हो?
हामी जान लागेको ठाउँ पुग्नु होला।
ए अझै छ है।
कस्तो राम्रो देखेको भाइ।
मेन ठाउँ दुई ठाउँ बाँकी छ अझ।
सनसेट हुन लागेको छ। राम्रो बनाएको है। अभि ऊ त्यहाँनिर रहेछ त ऊ। शिरमा लाउनु शिरको फुल लाउनु कान्छी जामा लाएर पुतली भएर। यो त अभि गाईको बाछाहरू जस्तो देखियो त है। पुरै यस्तो दामी गरेको रहेछ त कट।
हरियो सकिने सिजन पऱ्यो, त हरियाली अझ राम्रो थियो।
सनसेट हुन लागेको रहेछ। कसरी जाने होला यस्तो बनाउनलाई?
यो अब काट्दै काट्दै गरेर बन्नु कालो हो कि हेर न है।
त्यस्तै कालो होला। डढेलो त किन लाउनु, डढेलो लगायो त यिनीहरू जान्छ होला नि।
त्यो पारी पारी
ओइसी
अगाइ होला नि त्यो।
अगाएछ खा त, खाऊ। वाउ भनिदेऊ न।
भयो होला जानु
अब त यति नै हो। जाडो भइरह है।
यहाँ हेर त कतिवटा चरा छ, 1 2 3 4
हाँगा नि फेरि त्यही अनुसार आएको कि फेरि खुट्टै
5वटा।
है।
जस्तै ठ्याक्कै मिलाएर हाँगा आएको।
हुन्छ।
konnichiwa।
के हो होला यस्तो
हुन्छ नि है, चार पाँचवटा चरा।
चारवटा पाँचवटा रुखको हाँगामा टक्क बसे जस्तो।
कस्तो डिजाइन।
यताबाट देखाउन पुरा राम्रो भएर रहेछ त।
ठाउँमा हिँड्ने
यहाँ बस्ने ठाउँ पनि रहेछ। ल आमा
माकुराको जालो सालो होला।
ल यहाँ बस्नुहोस् त, फोटो खिचिदिन्छु म। यस्तो टु गर्नुहोस् यसरी यता। त्यो त गयो त।
यता यता यता, कोची कोची कोची, त्यता होइन। सामूहिक सामूहिक।
सामुई
यहाँ त मान्छेको चित्र बनाएको, चस्मा
चस्मा।
मन्दिर बनाएको रे यो मन्दिर।
यो चाहिँ के रहेछ यो होला
त्यो ठुलो चरा
डाँफे।
हजुर।
अँ अझै त्यो ढुङ्गा चलाउने होइन। अँ नजिकै छ, कस्तो राम्रो के आमा,
घाँस बनाउनु मात्रै होला
कस्तो राम्रो डाँडाहरू क्या।
सरकारको भ्यूहरू मान्छेहरू कति धेरै हो।
स्वर्ग कि परी धरतीमा छ, दामी छ हेर। पछि पछि आउनु,
ए हो,
कस्तो रमाइलो। ल भयो भयो भयो, कस्तो रमाइलो,
भन उ त्यहाँको भ्यूहरू।
कस्तो राम्रो देखेको है। पुरै यो त फिल्मको सुटिङहरूमा देखिन्छ है, त्यस्तै देख्यो अघि सेम भइसक्यो। कस्तो राम्रो देखेको, वा स्वर्ग हेर्ने हो स्वर्ग। एकदम रमाइलो भइरहेको छ। आजको भिडियो चाहिँ दुईवटा गर्नुपर्ने हुन्छ होइन, एउटा चाहिँ उता माथि गएको, एउटा चाहिँ यताको। कति रमाइलो, आमा म स्वर्गमै आए जस्तो। कान्छी लाउनुहोस् नि, ए
त्यहाँभन्दा उता त्यहाँभन्दा उता खाँदैछ।
लाउनुहोस् नि। कति धेरै उसहरू, अझै उता उताको भ्यूहरू पनि राम्रो देखिन्थ्यो कि त। जे होस् दामी ठाउँमा आइ। अहिले चाहिँ रात परिसकेको छ, 5:30-6 बज्न लागिसकेको छ। अब हामी चाहिँ घर जान्छौँ। भिडियो अब अँधेरो भइसक्यो, अब भिडियो बनाउने त्यस्तै हो। अब चाहिँ भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। मन परेमा like, comment, share and subscribe गरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीलाई हेर्नुहोस् कति राम्रो फुल चाहिँ म दिन चाहन्छु हजुरहरूलाई। त्यही हो, हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला। हामी चाहिँ धेरै इन्जोय गऱ्यौँ। अनि त्यही हो, अनि पुरै स्वर्गमै आए जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अनि फर्स्ट टाइम हो नि त म यस्तो ठाउँमा आएको, त्यही पनि घुम्नको लागि। अनि त्यही हो, अनि मैले कस्तो राम्रो फुल पनि भेटाएँ, अनि फुल पनि टिपेँ मैले। अनि कस्तो छ कि पछाडिको ब्याकग्राउन्ड होइन, मैले बयान वर्णन गर्न सक्दिनँ कि यति राम्रो छ, यति राम्रो छ। आँखाले देखेको जस्तो भिडियोले क्याप्चर गरेको छैन। मेरो मोबाइल त्यति राम्रो छैन फुटेर पनि, त्यही भएर अलिक खासै क्वालिटी डाउनहरू भएको छ मेरो मोबाइलको। अनि त्यही हो। अनि के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। अनि मलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो गाइजहरू। हजुरहरूलाई फेरि पनि यस्तो यस्तो भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, म बनाउनेवाला छु है त। बाई।